नमस्कार, शुभ बिहानी सँगै जस्तै आज पनि विभिन्न खबर बुलेटिन सँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला र रेगुलर रूपमा हामीलाई हेर्दै हुनुहुन्छ भने पनि रेगुलर भनेर कमेन्ट गरिदिनुहोला। र अन्त्यमा हाम्रो यो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्तजन इष्टमित्रमा सेयर गर्न नभुल्नुहोला र अन्त्यमा हाम्रो यो मेहनतका लागि एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। गौ हत्या विरुद्ध जनकपुर धाममा विरोध प्रदर्शन, कहीँ नभएको जात्रा हाँडी गाउँमा सुरु। राहत शिक्षक र सरकार बीच 5 बुँदे सहमति। विधायकीको मर्म र क्षमतामाथि नै प्रश्न उठ्न थाल्यो महामन्त्री थापा। निर्वाहमुखी कृषि प्रणाली परिवर्तन नभएसम्म विकास सम्भव छैन डाक्टर वाग्ले। मेची महाकाली जागरण टोलीलाई विदाई गर्दै अध्यक्ष नेपालले भने सुशासनको मान्यतामा राज्य चलोस्। बजार अनुगमन प्रभावकारी बनाउन कार्यवाहक प्रधानमन्त्री खड्काको निर्देशन। के आरोपमा अभिनेता अनमोल केसी पक्राउ। दैलेखमा थप 3 किलो सुनसहित एकजना पक्राउ। चिकित्सकहरूले आन्दोलन स्थगित नगरे प्रहरी लगाएर हटाउने मन्त्रीहरूको चेतावनी। विकास र समृद्धिका लागि सबै दल एकमत हुनुपर्छ अर्थमन्त्रीको भनाई। यो सरकारले देश र नागरिकको हितमा काम गरेन ओली। औषधि सम्बन्धी गैर सरकारी विधेयक सांसदमा दर्ता। सामाजिक सुरक्षा कोषमा जम्मा हुनुपर्ने 31% रकम नै श्रमिकको तलबबाट काट्ने काम बढ्यो। साबिक माविका शिक्षकहरूलाई मावि द्वितीय श्रेणीको दरबन्दीमा परिणत गरिने। अरनिको बस पार्क नभत्काउन उच्च अदालतको आदेश। अर्जुनधाराका स्वास्थ्य शाखा प्रमुख बस्नेतको जिम्मेवारी खोसियो। कोशी प्रदेश अधिवेशन असोज 17 गतेका लागि आह्वान। प्रदेश अधिवेशन उद्घाटन गर्दै ओलीले भने अलिकति नेताको इशारा पनि बुझ्नुहोस्। राप्रपा नेपालले आइतबार वीरगञ्जमा सभा गर्ने। सरुवा भएका कर्मचारीलाई 7 दिनभित्र नमाना दिन निर्देशन। र हेल्थ टिप्स अन्तर्गत आज तपाईँलाई रक्तचाप ह्वात्तै घट्यो भने के गर्ने भन्ने बारे जानकारी दिनेछौँ। हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। अब समाचार विस्तारमा। जनकपुरमा विश्व हिन्दू परिषदले गौ हत्या विरुद्ध शान्तिपूर्ण विरोध प्रदर्शन गरेको छ। जानकी मन्दिरका उत्तराधिकारी महन्त राम रोशन दास वैष्णवको अध्यक्षतामा शुक्रबार जानकी मन्दिरको प्राङ्गणबाट हजारौंको संख्यामा हिन्दूवादीहरूले विरोध जुलुस निकालेका हुन्। विगत केही दिनदेखि देशका विभिन्न ठाउँमा गौ हत्या भइरहँदा पनि सरकार मूकदर्शक भएर बसेको भन्दै परिषदले सरकारको ध्यानाकर्षणका लागि शान्तिपूर्ण विरोध प्रदर्शन गरेको जानकी मन्दिर उत्तराधिकारी महन्त राम रोशन दासले बताएका छन्। गाई नेपालको राष्ट्रिय जनावरको रूपमा रहेको र गाईलाई हिन्दू धर्मावलम्बीले आमाको रूपमा परापूर्वकालदेखि नै मान्दै आएका कारण केही आदिवादीहरूले हिन्दू सनातन धर्ममाथि प्रहार स्वरूप गौ हत्या गर्ने गरेको उनको आरोप छ। सामाजिक सञ्जालमै आफूहरूले गाई काटेर खाएको अभिव्यक्ति दिनेलाई सरकारले कारवाही गर्न नसक्नु सनातनीहरूको लागि दुखद रहेको उनले बताएका छन्। कहीँ नभएको जात्राका नामले चर्चित हाँडी गाउँको जात्रा सुरु भएको छ। लहरे 3वटा रथ निकालेर सुरु गरिने यो जात्रा काठमाडौँका अन्य जात्राभन्दा फरक हुन्छ। रथको गजुर तल पारेर गर्भगृह र भगवानको मूर्तिमाथि राखेर रथको निर्माण गरिन्छ। भगवान राखिएको गर्भगृहलाई तलबाट बेसरी घुमाउने गरिन्छ। यसैले फरक र पृथक शैलीमा जात्रा मनाइने भएकाले कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने गरिएको छ। नयाँ पुस्ताले समेत यो जात्राको मौलिकता जोगाउन सकारात्मक सहभागिता जनाउने गरेको भन्दै स्थानीयले खुसी व्यक्त गरेका छन्। स्थानीयवासी सुनिल महर्जनले अहिलेको युगले पुराना संस्कृतिहरूलाई त्याग्दै अगाडि बढ्ने हो कि भन्ने डर भएको अवस्थामा युवाको बाक्लो उपस्थिति उत्साहजनक रहेको बताएका छन्। उनले भने काठमाडौँमा नगरपालिकाका मेयर र उपमेयर सहित विदेशी पाहुनाहरू सहित यो जात्रा मनाइरहेका छौँ। यो लिच्छवी कालदेखि नै मनाइँदै आएको हो। आजको उपस्थिति निकै राम्रो भएको छ। हजारौं संख्यामा मानिसको उपस्थिति भएको छ। यसमा नयाँ पुस्ताको पनि राम्रो उपस्थिति रहेको छ। नयाँ पुस्तामा पनि संस्कृति जोगाउने विषयमा ध्यान दिएको देखिन्छ। यस्तै जात्रामा निकालिएका 3वटा रथलाई नगर परिक्रमा गराउँदा स्थानीयले पूजा तथा स्वागत गर्ने चलन छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड सिमकोट शाखाले हुम्लाको नामखा गाउँपालिका 5 मुचु गाउँमा स्थानीयलाई कुहिएको चामल बिक्री गरेको पाइएको छ। केही दिन अघि लिमिटेडले सप्लायर्स मार्फत काठमाडौँबाट केरुङ नाका हुँदै तिब्बती मार्गबाट हिल्सामा चामल दुवानी गरेको थियो। नामखा 5 का पेमा आङ्घु तामाङका अनुसार आफूले खरिद गरेर लिमिटेडले दुवानी गरेको अनुदानको चामल कुहिएको भेटिएको बताउनुभयो। एक घर धुरीलाई 4 बोराका दरले बिक्री गरिएको थियो। उहाँले त्यसमा 2 बोरा चामल कुहिएको भेटिएको बताउनुभयो।
उहाँले आफ्नो मात्र नभई धेरै जस्तो चामल पाएका घर परिवारको कुहिएको चामल डल्लै डल्ला परेको भेटिएको बताउनुभयो। 25 किलोको बोरा चामलको मूल्य 2375 रुपियाँमा किनेको र घरमा चामलको बोरा खोल्दा कुहिएको पाइएको स्थानीय जङ्गर लामाले बताउनुभयो। पैसा तिरिसकेका छौँ, चामल कुहिएर डल्ला परेको भेटिएको छ, उहाँले भन्नुभयो। झन्डै 50 घरधुरीका नागरिकले चामल खरिद गरेकोमा धेरैजसो बोरा कुहिएको भेटिएको स्थानीयको गुनासो छ। मुचु गाउँमा लिमिटेडले बिक्री गरेको चामल कुहिएर खान नमिल्ने भएपछि बोरा खोलेर घाममा सुकाउने गरिएको छ। घरको छतमा तिरपालमा चामलको बोरा खोलेर सुकाउँदा पनि खान नमिल्ने खालको रहेको छ। हिल्सा नाकामा चामल राख्ने गोदाम नहुँदा केही बोरा चामल पालले छोपेर राख्ने क्रममा पानी पर्दा भिजेको कारण कुहिएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड सिमकोट शाखाका प्रमुख कृष्णप्रसाद अधिकारीले बताउनुभयो। काठमाडौँ केरुङ हुँदै तिब्बत मार्गबाट हिल्सा नाकाबाट 4000 क्विन्टल चामल दुवानी भएको थियो। त्यसमा 1000 क्विन्टल नामखा गाउँपालिकाका लागि छुट्याइएको थियो। आन्दोलनरत राहत शिक्षक र सरकारबीच 5 बुँदे सहमति भएको छ। शुक्रबार सरकारका तर्फबाट शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राई, राज्य मन्त्री प्रमिला कुमारी र राहत शिक्षक केन्द्रीय समितिका पदाधिकारी बीच सहमति भएसँगै राहत शिक्षकले आन्दोलनका सबै कार्यक्रम स्थगित गरेका छन्। सहमतिपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले प्रस्तावित विद्यालय शिक्षा सम्बन्धी संघीय ऐन निर्माणमा छुटपुट कुराहरूलाई संसदीय प्रक्रिया मार्फत समावेश गर्ने गरी सहमति भएको जानकारी दिए। उनले सम्झौतालाई संसदमा प्रस्तुत गरी संसदीय प्रक्रिया मार्फत विधेयकलाई पारित गर्दा सबै कुरा सामेल गरिने प्रतिबद्धता जनाएका छन्। यो प्रस्तावित विद्यालय शिक्षा सम्बन्धी संघीय ऐन निर्माण गर्न यो विधेयक जुन छ, यो विधेयकमा नपुगेका छुटपुट कुरालाई संसदीय प्रक्रिया मार्फत समावेश गरियोस्। ऐन बनाउँदा कुनै कुरा नछुटोस् भन्ने हिसाबले यो शिक्षक महासंघसँग भएको सम्झौताको उत्तरखण्ड हो। यो चिजमा सबै शिक्षक साथीहरू उत्साहपूर्वक सहभागितामा आउनु भएको छ। उहाँले भने, अब शिक्षा मन्त्रालयको जिम्मेवारी भएको छ कि यी सम्झौतालाई संसदमा प्रस्तुत गरी संसदीय प्रक्रिया मार्फत पारित गर्दा त्यस चिजलाई सामेल गरियोस्। यो शिक्षा मन्त्रालयको जिम्मेवारी भित्र आएको छ। सरकारले विद्यालय शिक्षा विधेयक संसदमा दर्ता गराएपछि शिक्षकहरू असोज 3 गतेदेखि आन्दोलनमा उत्रिएका थिए। नेपाली राष्ट्रिय फुटबल टिमका फरवार्ड विमल घरती मगर पनि अस्ट्रेलिया प्रस्थान गरेका छन्। उनी नेपाली फुटबल छाडेर अस्ट्रेलिया लागेका हुन्। विमलले सन् 2013मा पाकिस्तानसँगको खेलमा डेब्यू गरेका थिए। उनले डेब्यू खेलमै गोल गरेका थिए। विमलले राष्ट्रिय टोलीबाट 9 गोल गरेका छन्। सन् 2015मा नेपालले 19 वर्ष मुनिको साफ च्याम्पियनसिपको उपाधि जित्दा विमल कप्तान रहेका थिए। नेपाल सुपर लिग NSL मा उनी ललितपुर सिटी FC को मार्किङ खेलाडी थिए। विमलले यो सम्झौता पनि रद्द गरी अस्ट्रेलिया गएका हुन्। पछिल्लो समय नेपाली फुटबल खेलाडी दिनेश राजवंशी, हेमन्त थापा मगर, तेज तामाङ, दीपक सिंह ठकुरी, पुजन उपरकोटी लगायत विदेश पलायन भएका छन्। दर्शकवृन्द, तपाईँलाई यो सामग्रीप्रति कुनै धारणा छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले विधायकीले कानुन निर्माण गर्दा सारभूत व्यवस्थामा अधिकार प्रयोजन गरी व्यवस्थापन गर्ने प्रचलनले विधायकी मर्म र क्षमतामाथि धेरै प्रश्न उठेको भन्दै कानुन उपसमितिको ध्यानाकर्षण गराएका छन्। शुक्रबार कानुन उपसमितिको बैठकमा थापाले पछिल्लो समय विधेयकीले बनाएको कानुनमाथि नै प्रश्न उठेको भन्दै त्यसतर्फ समितिको ध्यान जानुपर्ने बताएका छन्। थापाले भने, हामीहरूले कानुनहरू बनाउँदाखेरि पछिल्लो समय सारभूत व्यवस्थामै अधिकार प्रत्यायोजित गरी अधिकार व्यवस्थापन गर्ने जुन प्रचलन बस्दै गयो, यसले गर्दा हाम्रो विधायकी क्षमतामाथि पनि प्रश्न उठ्यो। उक्त विषयलाई दिएर राष्ट्रिय सभाले अध्ययन नै गरेन अभिलेख राखेको उल्लेख गर्दै थापाले थपे, पछिल्लो समयमा हेर्ने हो भने हामीले नै बनाएको कानुनहरू हो, जसलाई हामीले बनाएका छौँ। पक्राउ पर्नुपर्ने मानिसहरू निस्किएर बाहिर घुमिरहेका छन्। अर्का हामीले नै बनाएको कानुनलाई टेकेर जेलभित्र अपराध नगरेका तर सजाय काटिरहेका मानिसहरू छन्। सजाय पाउनु पर्ने भने खुलम खुल्ला बाहिर घुमिरहेको हामीले देखिरहेका छौँ, समाचार सुनिरहेका छौँ। यो दुवै कुरामा आधार हामीले नै निर्माण गरेको कानुनलाई बनाइएको छ। उनले पक्राउ पर्नुपर्ने मानिस खुलम खुल्ला हिँडेको भन्दै यसको जस पनि विधायकीले लिनुपर्ने बताएका छन्। जो मान्छे कानुन त पक्राउ पर्नुपर्ने हो ऊ खुल्ला हिँड्छ। जो नेपालको न्यायालयले जघन्य अपराध गरेको भनेर ठहर गरेको छ ऊ कुनै न कुनै रूपमा कानुनमा टेकेर छुट पाए भन्ने आधारमा हिँड्छ। यो मेरो विधेयक संशोधनसँगै जोडिन्छ। अब संसदले हामीलाई विधेयकहरू बनाउँदा यसमा अलि विशेष ध्यान पुर्याउन कार्यकारीले कतिपय ठाउँमा स्वेच्छाचारी ढङ्गले काम गर्न सक्छ र गर्दो रहेछ भनेर त्यहाँसम्म हेरेर हातहरू बाँधिदिनु पर्छ। त्यो गरिएन भने विधेयकी मर्म एउटा हुन्छ, तर त्यो मर्मभन्दा बाहिर गएर यो खालको अधिकारको प्रयोग बन्दो रहेछ। उनले विधेयकहरूमा विभिन्न स्थानमा विधेयकी अधिकारको गलत प्रयोग गर्न सकिने लुपहोल देखिएको उल्लेख गर्दै त्यसतर्फ उपसमितिको ध्यानाकर्षण गराएका छन्।
सांसद तथा अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्लेले निर्वाहमुखी कृषि प्रणालीबाट परिवर्तन नभएसम्म विकास सम्भव नभएको बताएका छन्। नेपालको आर्थिक कूटनीतिको भूत र भविष्य विषयक अन्तर्क्रियामा उनले नेपालमा अझै पनि अन्य क्षेत्रको तुलनामा कृषि क्षेत्र उत्पादनमुखी र आशा बोकेको क्षेत्र भए पनि यसलाई आधुनिकीकरण गर्न नसकेको बताएका छन्। उनले वर्षभरि काम गरेर खान नपुग्ने कृषि प्रणाली छोडेर नयाँ तर उत्पादनमुखी कृषि प्रणाली अवलम्बन गर्न सके मात्र विकास सम्भव हुने धारणा राखेका छन्। वाग्लेले भने, कृषिको 24% को हिस्सा घट्नुपर्छ भन्छु म, घट्छ पनि, तर उत्पादक तत्त्व चाहिँ बढाउनु पर्यो। कृषि क्षेत्रको अंश घटिरहेको छ, किनकि यो निर्वाहमुखी कृषिबाट हामी सबै भोगेका छौँ। 16-17 घण्टा काम गर्दा पनि बल्ल बल्ल दुई छाक खान सक्ने कृषिबाट भोगेका हौँ र भोग्नै पर्छ, नभए विकास नै हुँदैन। तर यसको ठाउँमा थोरै इनपुटले पनि धेरै आउने खालको उच्च उत्पादक हुने कृषिमा हामी जानुपर्छ। उनले कृषि मात्रै नभएर उद्योगको योगदानलाई पनि 10 देखि 12% सम्म पुर्याउन सकिने धारणा राखेका छन्। साथै उनले ग्रीन इनर्जीको क्षेत्रमा नेपाललाई सम्भावना देखिएको भन्दै त्यसतर्फ थप अध्ययन गर्नुपर्नेमा जोड दिएका छन्। अर्थ समितिले समितिको कार्यविधि 2080 स्वीकृत गरेको छ। शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकले समितिको कार्यविधि मस्यौदामाथि दफावार छलफलपछि कार्यविधि स्वीकृत गरेको हो। बैठकमा समिति सभापति सन्तोष चालिसेले अर्थ समिति सञ्चालन कार्यविधि 2080 सर्वसम्मतिले पारित भएको बताउनुभयो। उहाँले कार्यविधि अनुसार निर्धारित समयको 30 मिनट बितिसक्दासम्म बैठक सुरु हुन नसकेमा सभापतिले स्थगित गर्न सक्ने व्यवस्था राखिएको बताउनुभयो। उहाँले बैठकको कार्यसूचीबारे 48 घण्टा अघि नै समितिका सदस्यलाई जानकारी गराउनु पर्ने व्यवस्था रहेको पनि बताउनुभयो। बैठकको कार्यसूचीमा परेका विषयको गाम्भीर्य, प्रकृति र महत्व हेरी बैठक सञ्चालन गर्ने र समय अवधि तोक्ने जिम्मेवारी सभापतिलाई तोकिएको चालिसेले बताउनुभयो। उहाँले समितिका 5 वटा भन्दा बढी बैठकमा नआउने सदस्यलाई स्पष्टीकरण सोधिने बताउनुभयो। उहाँले संसदले दिएका रायलाई समेटेर कार्यविधि बनाउन सचिवालयलाई निर्देशन पनि दिनुभएको छ। समितिको बैठकमा विषय केन्द्रित भएर मात्र कुरा राख्ने, समितिमा बोल्नका लागि सभापतिको ध्यानाकर्षण गराउन हात उठाएर नाम टिपाउने, एकजना सदस्य बोलिरहेको बेला अर्को सदस्य बोल्न नहुने, बोल्दा आदर सूची शब्दको प्रयोग गर्ने, अशिष्ट, अपमानजनक तथा आपत्तिजनक शब्द बोल्न नहुने लगायत विषय राखिएका छन्। यस्तै विशेष कारण परेको अवस्थामा बाहेक सभापतिको अनुमति बिना बैठक नसकुन्जेल छाडेर जान नहुने, समिति बैठकमा मोबाइल फोनको प्रयोग गर्न नहुने लगायतका विषय राखिएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सुशासनको मान्यतामा राज्य चलोस् भन्ने धारणा जनतामाझ लैजानका लागि मेची महाकाली अभियान थालिएको दावी गरेका छन्। हिजो पार्टी कार्यालयबाट मेची महाकाली जागरण तथा संगठन विस्तारको अभियानका लागि पहिलो टोलीलाई विधायक गर्दै उनले सुशासनको मान्यतामा राज्य चल्नुपर्ने धारणा जनताको माझमा प्रस्तुत गर्ने गरी रोजगारी, समृद्धि र समानताको कुरालाई अगाडि सार्न निर्देशन दिएका छन्। यो यात्राले समाजवादको सन्देश, समाजवाद प्रतिको हाम्रो पार्टीको दृष्टिकोण र धारणाहरू, देशको राजनीतिलाई कसरी सकारात्मक दिशामा लिएर जाने, संविधानप्रतिको विश्वास कसरी बलियो बनाउने हो, सुशासनको मान्यतामा राज्य चलोस् भन्ने हाम्रो धारणा जनताको माझमा कसरी प्रस्तुत गर्नेदेखि रोजगारीका कुरा, समृद्धिका समस्या, समानता र न्यायका कुरालाई अगाडि सारेर विकास, उत्पादन, समृद्धिको विषयमा काम गर्नेछौँ, उनले भने। अभियानको क्रममा ठाउँ ठाउँमा सांस्कृतिक कार्यक्रम, सडक नाटकहरू प्रस्तुत गर्ने भन्दै उनले जनतामा नयाँ किसिमको जागरण उजागर गर्नका लागि पार्टी अग्रपंक्तिमा उभिन तयार भएको बताएका छन्। यस क्रममा हामीले सानो ठुलो सभाहरू, अन्तर्क्रिया, विभिन्न संगठनको बैठकहरू आयोजना गरेका छौँ। यस्तै पार्टीका अन्य गतिविधिहरू, पार्टी प्रवेशका अभियानहरू पनि चल्नेछन्। यो सबै गर्दै महाकालीको किनारमा पुग्नेछौँ। यसको लागि पहिलो टोली आज झापा जाँदैछ, उनले भने। त्यसपछि 14 गते बिहान 11 बजे कार्यक्रम सुरु गरेर यात्रा प्रारम्भ गर्छौँ। ठाउँ ठाउँमा सांस्कृतिक कार्यक्रम, सडक नाटकहरूको पनि प्रस्तुति हुनेछ। यसरी जनतामा नयाँ किसिमको जागरण उजागर गर्नका लागि हाम्रो पार्टी अग्रपन्थीमा उभिन तयार छौँ भनेर जनतालाई बुझाउन लागि परेका छौँ, उनले भने। त्यस्तै शिक्षा, स्वास्थ्य र सूचना प्रविधि समितिले चिकित्सकमाथि कुटपिट गर्नेलाई कारवाही गर्न सरकारलाई निर्देशन दिएको छ। समितिमा चिकित्सक संघ संस्थामा आबद्ध प्रतिनिधि र सरकारी निकायसँग छलफल गरेपछि दोषीलाई कारवाही गर्न निर्देशन दिएको हो। चिकित्सकमाथि दुर्व्यवहार गर्नेलाई कारवाही गर्न र हिंसारहित भयरहित वातावरण तयार पार्न स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिने गृह मन्त्रालयलाई आग्रह गर्ने समिति सभापतिले निर्णय सुनाएका छन्। समितिको निर्णय छ। समिति सभापति भानुभक्त जोशीले भने वार्ताबाट सहमति खोज्न पनि आन्दोलित चिकित्सक र सरकारलाई समितिले आग्रह गरेको छ।
कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले मूल्य वृद्धि र कालो बजारी कडाइका साथ नियन्त्रण गर्ने गरी थप सक्रिय भएर बजार अनुगमन गर्न सम्बन्धित अधिकारीलाई निर्देशन दिएका छन्। बजारमा अस्वाभाविक रूपमा मूल्य वृद्धि भएको जनगुनासो बारे सम्बन्धित अधिकारीसँग जानकारी लिएका कार्यवाहक प्रधानमन्त्री खड्काले बजार अनुगमनलाई प्रभावकारी बनाउन निर्देशन दिएका हुन्। अहिलेसम्म बजार अनुगमनको समीक्षा हुनुका साथै बजार अनुगमनलाई थप प्रभावकारी बनाउने विषयबारे छलफल भएको बैठकमा कार्यवाहक प्रधानमन्त्री खड्काले खास गरी दैनिक उपभोग्य सामानको अभाव हुन नदिन, कालोबजारी तथा स्वाभाविक मूल्यवृद्धि रोक्ने गरी प्रभावकारी अनुगमन बढाउन निर्देशन दिएको उनको सचिवालयले जनाएको छ। चाडपर्वका बेला उपभोक्तालाई कालोबजारी र महँगीको चपेटामा पर्ने अवस्था सिर्जना हुन नदिन सबै जिल्लामा भइरहेको अनुगमनलाई थप प्रभावकारी बनाएर अनुगमन गरेर नागरिकले राहतको अनुभूति गर्ने गरी काम गर्न निर्देशन दिनुभएको छ। खड्काको सचिवालयले भनेको छ, अहिलेको बजार अनुगमन बढाउन र त्यसलाई थप प्रभावकारी बनाउन संघीय सरकार थप सहयोग गर्न तयार रहेको भन्दै बजार अनुगमनको काममा प्रदेश र स्थानीय सरकारलाई समेत समन्वयन गराएर जान पनि निर्देशन दिएका छन्। अभिनेता अनमोल केसी ठगी आरोपमा पक्राउ परेका छन्। अनुसन्धानका लागि भन्दै उनलाई भक्तपुरको साँगाबाट पक्राउ गरेको प्रहरीले जनाएको छ। चलचित्र रामायणमा खेल्नका लागि केसीले 10 लाख रुपियाँ लिए पनि सम्झौता नगरेको र छायाङ्कन पनि नआएको भनी निर्माता चन्द्रकल कटवाल थापाले दिएको जाहेरीका आधारमा पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक समेन्द्र सिंह राठौडले बताउनुभयो। उहाँका अनुसार केसी सहित चलचित्रका अन्य कलाकार समेतले निर्माताहरूबाट 1 करोड 15 लाख रुपियाँ लिएको पाइएको छ। उनीहरूका विषयमा पनि अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नक्कली प्रमाणपत्र पेश गरी अध्यापन गरेको एकजना शिक्षक विरुद्ध विशेष अदालत मुद्दा दायर गरेको छ। कैलालीको घोडाघोडी नगरपालिका 2 साढेपानी स्थित श्री दशरथ माध्यमिक विद्यालयमा कार्यरत शिक्षक महेश शाही विरुद्ध नक्कली प्रमाणपत्र पेश गरी अध्यापन गरेको भन्दै आयोगले शुक्रबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। आयोगका प्रवक्ता भोला दाहालका अनुसार शाहले माध्यमिक शिक्षा परिषद उच्च प्रदेश Board of High School and Intermediate Education UP राजकीय हुसेनबाद इन्टर कलेज भारतबाट प्राप्त गरेको भनिएको उक्त शैक्षिक योग्यताको प्रमाणपत्र झुट्टा भएको प्रमाणित भएकाले उनलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 16 को उपदफा 1 बमोजिम सजाय गर्न माग दावी गरेको छ। दोलखामा थप 3 किलो सुनसहित एकजना पक्राउ परेका छन्। अस्ति बुधबार राति मात्रै दैलेखको सिङ्गिटीबाट 4 किलो सुनसहित 3 जनालाई प्रहरीले पक्राउ गरेको थियो। त्यसपछि आज फेरि थप 3 किलो सुन बरामद भएको हो। चीनबाट तस्करी गरेर ल्याउँदै गरेको 3 किलो सुनसहित हिजो जामुनेमा केशर लामा पक्राउ परेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले जनाएको छ। चीनको बोर्डरबाट लामा बगर हुँदै सुन भित्रिएको हुन सक्ने प्रहरीको अनुमान छ। अहिलेसम्म तस्करले ल्याएको 7 किलो सुन बरामद गरेको प्रहरीले जनाएको छ। सुन तस्करीको आरोपमा अहिलेसम्म 5 जना एकै गाउँका पक्राउ परिसकेका छन्। 5 दिनदेखि आवश्यक चिकित्सकहरू आन्दोलनमा छन्। उता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय नेपाल चिकित्सक संघले पटक पटक प्रेस विज्ञप्ति जारी गरी आन्दोलनरत चिकित्सकहरूसँग सहमति भयो भन्दै आन्दोलनको कार्यक्रम स्थगित भएको बताउँदै आएको छ। शुक्रबार पनि देशभरका आवासीय चिकित्सकहरूले आन्दोलन जारी राखेको वीर अस्पताल आवासीय चिकित्सक संघ अध्यक्ष डाक्टर शेष घलेले बताएका छन्। श्रृङ्खलाबद्ध रूपमा चिकित्सकमाथि हातपात दुर्व्यवहार गरिएको विरुद्धमा आन्दोलनमा उत्रिएका आवासीय चिकित्सकले आन्दोलनको स्वरूप परिवर्तन गरेका छन्। काठमाडौँ उपत्यका अस्पतालहरूमा आवश्यक चिकित्सकहरूले अघिल्ला दिनहरूमा जस्तै माइतीघरदेखि बानेश्वरसम्म आन्दोलन प्रदर्शन गर्नुका साथै सामूहिक रूपमा पासपोर्ट बनाउनका लागि आवेदन भर्ने गरेका छन्। आन्दोलनमा उत्रिएको 5 दिन बित्दा पनि सरकारले आफ्ना माग सुनवाई नगरेको भन्दै सबै आवासीय चिकित्सकहरूले पासपोर्टका लागि आवेदन भर्न लागेको वीर अस्पतालका आवासीय चिकित्सक संघका अध्यक्ष डाक्टर घिमिरेले बताएका छन्। दिनरात बिरामीको सेवामा खटिने स्वास्थ्यकर्मीलाई न्याय नदिनु भनेको काम गर्ने वातावरण सिर्जना नगरी पलायनका लागि प्रोत्साहन गरिएको दबाव स्वरूप हामीले पासपोर्ट बनाउन लागेका हौं, उनले भने। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले देश विकास र समृद्धिका लागि सम्पूर्ण दल एकमत हुनुपर्ने बताएका छन्। चैतन्य एकाडेमीले शुक्रबार आयोजना गरेको सुशासन, दिगो विकास र समृद्धि विषयक छलफलमा बोल्दै मन्त्री डाक्टर महतले भने, राजनीतिक दलहरू बीच द्वन्द्व हुन्छ, बहस हुन्छ, चुनाव हुन्छ, हार जित पनि हुन्छ। यी सबै स्वाभाविक प्रक्रिया हुन्, तर देशले एउटा कोर्स लिनुपर्छ, विकास हुनुपर्छ, समृद्धि सिर्जना हुनुपर्छ। यसका लागि सम्पूर्ण राजनीतिक दल एकमत हुन जरुरी छ। अर्थतन्त्रले बिस्तारै लय लिँदै गरेको भन्दै उनले पहिला खुकुलो मौद्रिक नीति अपनाउँदा सजिलै पैसा प्रवाह भएको बताएका छन्। त्यसपछि कसिलो मौद्रिक नीति आउँदा बैंक ब्याजदर बढेको उनको तर्क छ। उनले भने, यसलाई बिस्तारै सुरक्षित अवतरण गर्नुपर्छ। सेयर बजार र घर जग्गा किनबेचमा चाहिने भन्दा अप्राकृतिक ढंगले वृद्धि भएको भन्दै यसमा सुधार हुन जरुरी रहेको बताएका छन्। विदेशी पर्यटकसँगै आन्तरिक पर्यटनले पनि अर्थतन्त्रलाई चलायमान बनाउन सहयोग पुग्ने उनले बताएका छन्। पर्साको वीरगञ्जमा नगरपालिकामा रहेको बाल सुधार गृहबाट दुईजना कैदीबन्दी भागेका छन्। शुक्रबार बिहान सुधार गृहको छतबाट हम फालेर दुईजना भागेका र उनीहरूको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक डीएसपी कुमार विक्रम थापाले जानकारी दिनुभयो। फरार भएकाहरू कर्तव्य ज्यान र जबरजस्तीकरणी बुद्धामा बाल सुधार गृहमा ल्याएका बाल कैदीबन्दी रहेको उहाँले बताउनुभयो। यसअघि भक्तपुरमा रहेको बाल सुधार गृहमा झडप भएपछि केहीलाई पर्सा लगिएको थियो। भक्तपुरका कैदीबन्दीहरूलाई लगेपछि वीरगञ्जको सुधार गृहमा पनि झडप भएको थियो। वीरगञ्जको सुधार गृह झडप हुँदा दुईजना प्रहरी सहित 14 जना घाइते भएका थिए। वीरगञ्जको सुधार गृहमा 126 जना राखिएका छन्। बाल गृहमा कारागार चलन गर्नुपर्ने फैसला भएका 18 वर्ष मुनिका व्यक्तिलाई राख्ने व्यवस्था छ। तर बाल सुधार गृहमा लगिसकेपछि 18 वर्ष पुरा हुँदा पनि अन्यत्र लैजाने कानुन नहुँदा 25-26 वर्षका व्यक्ति समेत बाल सुधार गृहमा भेटेका छन्। मानव अधिकारहरूको टोलीले बाल सुधार गृहमा अनुगमन गर्दा बाल सुधार गृहमा यातना गृह जस्तो हुनु, सुधार गृहमा हुनुपर्ने आधारभूत सुविधा नहुनु, क्षमता भन्दा बढी कैदीबन्दी 18 वर्ष पुरा भइसकेका पनि सुधार गृहमै रहने लगायतका कारणले समस्या सिर्जना भएको निष्कर्ष निकालेको छ। गएको भदौदेखि देशका विभिन्न बाल सुधार गृहमा समस्या आइरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान गठबन्धन सरकारको विकल्प नभएको बताउनु भएको छ। विराटनगर विमानस्थलमा शुक्रबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष ओलीले प्रमुख जिम्मेवारी पार्टी जिम्मेवारी नभएसम्म अर्को सरकार निर्माण हुन नसक्ने टिप्पणी गर्नुभयो। उहाँले एमाले र नेपाली काङ्ग्रेस मिलेर सरकार निर्माण गर्नेतर्फ अहिले केही नसोचेको पनि बताउनुभयो। अध्यक्ष ओलीले वर्तमान गठबन्धन सरकारले देश र नागरिकको हितको केही काम नगरेको आरोप लगाउनुभयो। उहाँले कोशी प्रदेश सरकारको स्थायी आवश्यक रहेको चर्चा गर्दै मध्यवर्ती चुनावतर्फ जानु बुद्धिमत्तापूर्ण नभएकाले यसतर्फ राजनैतिक दलहरूले गम्भीर मनन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले कोशी प्रदेशमा मध्यवर्ती चुनाव भएमा एमाले बहुमत ल्याउने दावी पनि गर्नुभयो। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धुवान मार्ग समेत रहेको जग्गा व्यक्तिका नाममा सारिएको विषयमा रूपन्देही प्रशासनले छानबिन थालेको छ। भूमाफिया र मालपोतका कर्मचारीको मिलमत्तोमा विमानस्थलको 4 बिघा 17 कट्ठा जग्गा व्यक्तिका नाममा दर्ता गरिएको भन्दै उजुरी आएपछि प्रशासनले छानबिन थालेको हो। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी गणेश आचार्यले प्रशासन कार्यालय आन्तरिक रूपमा छानबिन र अनुसन्धान गरिरहेको र आइतबार सम्बन्धित पक्षलाई छलफलका लागि बोलाएको बताएको छ। मालपोत र विमानस्थल आयोजनालाई जग्गाको आधिकारिकता उपलब्ध गराउन निर्देशन दिएका छौँ। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी गणेश आचार्यले भने जग्गा सम्बन्धी सबै कागजात र प्रमाणसहित आइतबार सम्बन्धित पक्षलाई छलफलमा बोलाएका छौँ। 58 वर्ष अघि हदबन्दीमा परेपछि मन्दिरलाई दिएको जग्गा विमानस्थल बनेर सञ्चालन समेत भएपछि गत वैशाखमा व्यक्तिका नाममा दर्ता भएको पाइएको छ। स्थानीय सूर्जा मिश्राइनको हक भोगमा 30 बिघा 14 कट्ठा 14 धुर जमिन रहेकोमा हदबन्दीका कारण 2022 पुस 20 मा उनले हदबन्दी भन्दा धेरै जमिन स्थानीय काली मन्दिरका नाममा दिएकी थिइन्। निसन्तान रहेकी मिश्राइनले 2025 माघ 18 मा मृत्यु भएपछि निजको हक दावेदार विवाद सुरु भएको थियो। विभिन्न व्यक्तिबीच विवाद भए पनि 2036 ज्येष्ठ 18 मा सर्वोच्च अदालतको फैसलाले रमाकान्त मिश्र हकदार साबित भएका थिए। रमाकान्तका नातेदार सिद्धार्थनगर नगरपालिका 5 का पर्वत राजकान्त मिश्रका नाममा मालपोत कार्यालय रूपन्देहीले 7 कित्तामा रहेको 4 बिघा 17 कट्ठा 6 धुर जमिन गत वैशाख 8 मा दर्ता गरिएको हो। आफ्नो नाममा आएको जमिन पर्वत राजकान्तले विभिन्न मितिमा बिक्री गरेर बाँकी रहेको 1 बिघा 1 कट्ठा जमिन विमानस्थल निर्माण हुँदा अधिग्रहणमा परेपछि मुआब्जा लिएका थिए। विमानस्थलको अधिग्रहणमा परेको जमिन व्यक्तिको नाममा लैजाँदा मालपोतले मुआब्जा वितरण समितिका संयोजक समेत रहेका प्रमुख जिल्ला अधिकारी विमानस्थल आयोजना र नागरिक उड्डयन प्राधिकरणसँग भने कुनै परामर्श नलिएको पाइएको छ।
औषधि तथा स्वास्थ्य सामग्री निकाय तथा नियन्त्रण विधेयक 2080 प्रतिनिधि सभामा दर्ता भएको छ। संसद सचिवालयका अनुसार यो प्रतिनिधि सभाको चालु कार्यकालको पहिलो गैर सरकारी विधेयक हो। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले विद्यमान औषधि ऐन 2065 ले स्वास्थ्य उपचारको क्रममा प्रयोग हुने सम्पूर्ण स्वास्थ्य प्रविधि जन्य सामग्री एवं सौन्दर्य प्रसाधनलाई समेट्न नसकेको भन्दै नयाँ विधेयक ल्याएका हुन्। नेपालको संविधानले प्रदान गरेको स्वास्थ्य सम्बन्धी मौलिक हक र उपभोक्ताको हकको संरक्षण एवं सुनिश्चितता गर्नुपर्ने विधेयक ल्याउनु पर्नुको कारणबारे सांसद पौडेलले विधेयकमा उल्लेख लेखेका छन्। संविधानको धारा 35 ले स्वास्थ्य उपचारलाई मौलिक हक अन्तर्गत राखेको छ। प्रस्तावित विधेयकमा औषधि उत्पादन, प्रशोधन, बिक्री वितरण र पौठारीको विषय समावेश छन्। औषधिको मूल्य तोक्ने लगायतका विषय पनि राखिएका छन्। सामाजिक सुरक्षा कोषमा योगदान गर्नुपर्ने 31% रकम नै श्रमिकको तलबबाट काट्ने क्रम बढेको छ। कानुन अनुसार श्रमिकको न्यूनतम आधारभूत पारिश्रमिकको 11% श्रमिकको तलबबाट र 20% रोजगारदाताले थपेर मासिक रूपमा कोषमा रकम जम्मा गर्नुपर्ने भए पनि पछिल्लो समय रोजगारदाताहरूले 31% रकम नै श्रमिकको तलबबाट काट्ने क्रम बढेको कोषले जनाएको छ। कोषमा सूचीकृत रोजगारदाताले श्रमिकको नियमित रूपमा जम्मा गरिदिन पर्ने योगदान रकम जम्मा नगर्ने, कानुन अनुसार रोजगारदाताले थप गर्नुपर्ने रकम थप गरिदिने, कट्टा गरेको रकम कोषमा जम्मा नगरी आफै राख्ने वा अन्य खातामा जम्मा गरिदिने लगायतका गुनासो पछिल्लो समय बढेको छ। यस्तो कार्य श्रम ऐन 2074 र योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 विपरीत भएको भन्दै कोषले रोजगारदातालाई सचेत समेत गराएको छ। कोषमा सूचीकृत हुन बाँकी रहेका सबै संगठित निजी संस्थालाई कोषमा सूचीकृत भई आफ्नो कर्मचारीलाई समेत सूचीकृत गराएर नियमित रूपमा योगदान रकम जम्मा गरिदिन र श्रमिकको पारिश्रमिकबाट 11% रकम मात्र कट्टा गरी श्रमिकको आधारभूत पारिश्रमिकको 20% रकम अनिवार्य रूपमा थपेर जम्मा गरिदिन भन्दै कोषले सूचना जारी गरेको छ। कट्टा गरिएको पारिश्रमिक 15 दिनभित्र कोषमा जम्मा नगरेमा वा 31% रकम नै श्रमिकको पारिश्रमिकबाट काटेको अवस्था भएमा आफ्नो समस्या र गुनासो राख्न सकिने पनि कोषले जनाएको छ। गोर्खाको सिरानचोट गाउँपालिका 3 स्थित हर्मीमा बालबालिका तथा विद्यालय पोसाकमा रहेका विद्यार्थीलाई मदिरा र सुर्तीजन्य पदार्थ बिक्री वितरण गर्न रोक लगाइएको छ। हर्मीमा 16 वर्ष मुनिका बालबालिकालाई चुरोट, सुर्ती, खैनी लगायत मदिराजन्य पदार्थ बिक्री वितरण गर्न नपाउने गरी रोक लगाइएको हो। वडाभित्र विद्यालय पोसाक रहेका विद्यार्थीलाई पनि व्यापारीले धुम्रपान र मद्यपान जस्ता वस्तु बिक्री वितरण गर्न नपाउने निर्णय कार्यान्वयन गरेको वडाध्यक्ष जगदीश्वर ढकालले जानकारी दिए। वडामा बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म कसैले पनि मदिरा बिक्री वितरण गर्न समेत नपाउने व्यवस्था गरिएको छ। उनले भने बिक्री वितरणका लागि छुट भएको समयमा पनि बालबालिका र विद्यालय पोसाकमा रहेका विद्यार्थीलाई भने बिक्री गर्न नपाउने नियम लागू गरिएको छ। वडाध्यक्ष ढकालले वडा कार्यालयमै बैठक नै बसेर निर्णय गरी वडाभित्र मदिरा बिक्री वितरणमा कडाई गरेको बताएका छन्। वडा कार्यालयले लागू गरेको नियम कडाईका साथ कार्यान्वयन गरिने उनको भनाइ छ। नियम विपरीत कसैले मदिरा तथा सुर्तीजन्य सामग्री बिक्री वितरण गरेको पाइए रु 500 जरिवाना गरिनेछ। पछिल्लो समयमा विद्यालयमा पढ्दै गरेका बालबालिका मदिरा तथा सुर्तीजन्य प्रयोग बढ्दै गएको पाइएपछि वडाध्यक्षले त्यसको नियन्त्रणका लागि जथाभावी बिक्री वितरण रोक लगाएको हो। यस्तै वडाभित्र दर्ता नभई सञ्चालनमा रहेको व्यवसायीलाई अनिवार्य पसल दर्ता गरेर मात्र सञ्चालन गर्न पनि वडा कार्यालयले निर्देशन दिएको छ। साविक उच्च माध्यमिक विद्यालय नियुक्त भई कार्यरत शिक्षकहरूलाई आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गराउने भएको छ। त्यसका लागि संसदमा दर्ता भएको विद्यालय शिक्षा विधेयकमा संशोधन गर्ने सहमति भएको छ। माध्यमिक शिक्षक युनियन नेपाल र शिक्षा मन्त्रालय बीच भएको सहमति अनुसार उनीहरूले उठान गरेका मागहरू सम्बोधनका लागि विधेयक संशोधन गरिने भएको छ। सहमति अनुसार साविक उच्च माध्यमिक शिक्षा ऐन 2046 बमोजिम कायम उच्च माध्यमिक विद्यालय र सो पश्चात माध्यमिक शिक्षामा रूपान्तरण भई हाल कायम माध्यमिक विद्यालय अनुदान र दरबन्दीमा मौजूदा शिक्षा ऐन 2028 को दफा 39 को कानुनी व्यवस्था बमोजिम कार्यरत शिक्षकहरूलाई माध्यमिक द्वितीय श्रेणीको दरबन्दी कायम गरी 100% आन्तरिक प्रतिस्पर्धाको व्यवस्था गर्ने गरी विधेयक संशोधन गरिनेछ। यसका लागि प्रतिस्पर्धात्मक उमेर हद नलगाउने सहमति भएको छ। शिक्षा ऐन 2028 बमोजिम नियुक्ति भएका शिक्षकहरूलाई मौजदात ऐन बमोजिम नै निवृत्त भरणको व्यवस्था गरिने गरी विधेयक संशोधन गरिनेछ। साबिक उच्च माध्यमिकमा कार्यरत शिक्षकहरूले प्राप्त गरेको अस्थायी अध्यापन अनुमति पत्रको सम्बन्धमा प्रस्तावित माध्यमिक द्वितीय श्रेणीको शिक्षकमा प्रतिस्पर्धा गर्ने सम्बन्धमा कानुनी प्रावधान गर्ने सहमति भएको छ।
उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिका 32 स्थित जडीबुटीमा पूर्व अरण्यको यातायात प्रहरीले निर्माण गरेको बस पार्क नभत्काउन आदेश दिएको छ। न्यायाधीश गोकर्ण डाँगीको एकल इजलासले अल्पकालीन अन्तरिम आदेश जारी गर्दै काठमाडौँ महानगरलाई उक्त बस पार्क नभत्काउन भनेको हो। निवेदक कम्पनीले बस पार्क सञ्चालनका लागि व्यक्तिहरूको निजी जग्गा भाडामा लिई निर्माण गरेकोमा संरचनाहरूलाई तोडफोड गर्ने तथा भत्काउने कार्य नगर्नु नगराउनु भनी मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 158(2) ख तथा उच्च अदालत नियमावली 2073 को नियमावली 42(1) क बमोजिम विपक्षीहरूका नाममा अल्पकालीन अन्तरिम आदेश गरिएको छ। आदेशको जानकारी विपक्षीहरूलाई दिनु सुनवाईमा भनिएको छ। देशभर सहकारीको नेटवर्क खडा गरी 16 अर्ब भन्दा बढी ठगीको आरोप लागेका जितेन्द्र बाबु राई, जीवी र कुमार रम्तेल विरुद्ध जिल्ला अदालत पर्साले पक्राउ पुर्जी जारी गरेको छ। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाबाट बचतकर्ताको रकम ठगी गरेको आरोपमा जिल्ला अदालत कास्कीले पनि राई र रम्तेल सहित 13 जनालाई पक्राउ पुर्जी जारी यसअघि नै गरिसकेको छ। जीवी राई सहित 13 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको जिल्ला प्रहरी कार्यालय पर्साको प्रहरी नायब उपरीक्षक कुमार विक्रम थापाले बताएका छन्। वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्थाबाट बचतकर्ताको रकम ठगी गरेको उजुरीको आधारमा सहकारीका संस्थापक राई सहित 13 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। जिल्ला अदालत पर्साले सानो पाइला बचत तथा ऋण सहकारीका संस्थापक जितेन्द्र बाबु राई, जीवी राई, वर्तमान अध्यक्ष अनन्त बाबु राई, उपाध्यक्ष नेहा पौडेल, सचिव तस्बिरन मिया, कोषाध्यक्ष सृष्टि श्रेष्ठ मानन्दर विरुद्ध पक्राउ पुर्जी जारी भएको थापाले बताएका छन्। सहकारीका पूर्व कोषाध्यक्ष कुमार रम्तेल विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छ। यस्तै सहकारीका सञ्चालक समिति सदस्यहरू देवेन्द्र बाबु राई, थान बहादुर बुढामगर, धीरज कुमार दास विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। सहकारीको पूर्वाध्यक्ष सुनिल श्रेष्ठ, पूर्व सदस्य अशोक यादव, प्रबन्धक अशरफ अली सिद्दिकी र कर्जा अधिकृत राधेचन्द्र यादव विरुद्ध पक्राउ पुर्जी जारी गरेको हो। कर्जा अधिकृत राधेचन्द्र यादव भने पक्राउ परेको प्रहरी नायब उपरीक्षक थापाले बताएका छन्। झापाको अर्जुनधारा नगरपालिकाको स्वास्थ्य शाखा प्रमुख मुकुन्द बस्नेतलाई जिम्मेवारीबाट हटाइएको छ। जंगलमा डेटिङमा जाँदा श्रीमतीले फेला पारेको भन्दै बस्नेतमाथि उनकै श्रीमतीले गाली गर्दै लछार पछार पारेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि नगरपालिकाले बस्नेतलाई स्पष्टीकरण समेत सोधेको छ। नगर प्रमुख बलदेव सिंह गोमदेनको निर्देशन अनुसार बस्नेतलाई 3 दिनभित्र स्पष्टीकरण बुझाउन भनिएको प्रमुख प्रशासकीय अधिकृत त्रिलोचन रिमालले बताएका छन्। घटना सामाजिक सञ्जालमा आएको देखिएको छ। त्यो घटना के हो भन्ने पनि थाहा छैन उनले भने, तर नैतिक प्रश्न उठेकाले स्पष्टीकरण सोधेका हौं। घटना कार्यालय समयमा नभएको भन्दै उनले यहाँ कहिले घटना भएको हो भन्ने पनि स्पष्ट नभएको बताएका छन्। उनले सिनियर अहेब शाह समेत रहेका नेउपानेसँग देखिएकी युवती को हुन् भन्ने पनि जानकारी नभएको बताएका छन्। यदि कार्यालयकै कर्मचारी रहेछन् भने सम्बन्धितलाई पनि कारवाही हुन्छ उनले भने। उनले स्पष्टीकरण चित्त बुझ्दो नआए विभागीय कारवाहीका लागि सिफारिस गरिने बताएका छन्। दशैं तिहार तथा छठ लगायत पर्वमा चिनीको अभाव नहुने सरकारले जनाएको छ। अहिले बजारमा चिनीको अस्वाभाविक रूपमा मूल्य बढेको छ। कृत्रिम अभाव गरेर चिनीको मूल्य बढाइएको पाइएकाले त्यसको अनुगमन भइरहेको र चाडपर्वमा चिनीको अभाव नहुने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले जनाएको छ। विभागका महानिर्देशक तीर्थराज चिलुवालका अनुसार अहिले सरकारसँग 1,88,513 क्विन्टल चिनी मौद्दात छ। 20,000 टन आयातका लागि प्रक्रिया अगाडि बढाइसकिएको छ। केही दिनमै खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कम्पनी लिमिटेडले 10-10 हजार टन चिनी खरिद गर्ने उहाँले जानकारी दिनुभयो। तत्काललाई चिनीको अभाव नभए पनि केही व्यापारीले चाडपर्वको मौका छोपेर भाउ बढाइरहेका छन्। साल्ट ट्रेडिङले किलोको 97 रुपियाँमा बिक्री गरिरहेको छ, तर उपभोक्ताले खुद्रा पसलमा किलोको 150 रुपियाँसम्म तिरिरहेका छन्। चिनीमा भइरहेको कालोबजारी रोक्ने प्रयास भइरहेको विभागका महानिर्देशक तीर्थराज चिलुवाले। कोशी प्रदेशका प्रदेश प्रमुख परशुराम ताम्पुङले असोज 17 गतेका लागि प्रदेशसभाको अधिवेशन आह्वान गरेका छन्। प्रदेश सरकारको सिफारिसमा प्रदेश प्रमुख खापुङले असोज 17 गतेका लागि प्रदेशको चौथो अधिवेशन आह्वान गरेका हुन्। कोशी प्रदेश मन्त्री परिषदको बिहिबार बसेको बैठकले अधिवेशन आह्वानका लागि प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। सोही अनुसार सिफारिस भएपछि प्रदेश प्रमुखले अधिवेशन 17 असोज दिउँसो 1 बजेका लागि आह्वान गरेका हुन्। सर्वोच्च अदालतको परमादेशपछि संविधानको धारा 168 को उपधारा 3 बमोजिम 22 भदौमा नियुक्ति भएका प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले असोज 20 गते भित्र विश्वासको मत लिनुपर्ने बाध्यता छ। अधिवेशन आह्वान भए पनि विश्वासको मत लिने समय टुङ्गो भएको छैन। प्रदेश सरकारका प्रवक्ता लीला वल्लभ अधिकारीले दलहरूसँगको छलफलपछि विश्वासको मत लिने समय टुङ्गो लगाउने बताएका छन्। चितवनको भरतपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा उपचारका लागि आउने नयाँ बिरामी मध्ये 20%लाई क्यान्सर पुष्टि हुने गरेको पाइएको छ। क्यान्सर सतर्कता दिवसका अवसरमा अस्पतालले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सन् 2022मा उपचारका लागि आएका 32,314 बिरामी मध्ये 6,446 जनालाई क्यान्सर पुष्टि भएको हो। क्यान्सर रोग पहिचान नहुनेमा पुरुषभन्दा महिलाको संख्या बढी छ। अस्पतालका अनुसार सन् 2022मा 2,868 जना पुरुष र 3,578 जना महिलामा क्यान्सर रोग पुष्टि भएको थियो। सन् 2021मा भन्दा सन् 2022मा अस्पतालमा नयाँ बिरामीको संख्यामा भने कमी आएको देखिन्छ। सन् 2021मा अस्पतालमा 47,342 नयाँ बिरामी आएकोमा अहिले सो संख्या घटेर 32,300मा पुगेको छ। सन् 2022मा नयाँ बिरामीको संख्या घटे पनि क्यान्सर पुष्टि हुने बिरामीको संख्या भने कमी आएको पाइएको छैन। सन् 2021मा 6,037 जना नयाँ क्यान्सरका बिरामी थपिएकोमा सन् 2022मा 6,463 जना नयाँ बिरामी थपिएका हुन्। यस्तै अस्पतालको समग्र ओपीडीमा भने बिरामीको संख्या घटेको देखिँदैन। अस्पतालमा गत वर्ष सन् 2022मा 1,65,050 जना बिरामी ओपीडीमा आएका थिए। सन् 2021मा 1,64,595 जना नयाँ तथा पुराना बिरामीहरू ओपीडीमा आएको अस्पतालको तथ्याङ्कमा उल्लेख गरिएको छ। सन् 2020मा 90,571 जना मात्रै बिरामी ओपीडीमा आएका थिए। त्यस वर्ष कोभिडका कारणले कम बिरामी आएको अस्पतालले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको कोशी प्रदेश अधिवेशनको उद्घाटन गर्दै नेताको इशारा बुझ्न आह्वान गरेका छन्। उनले पार्टीको प्रदेश नेतृत्व सर्वसम्मत चयन होस् भन्ने चाहेका छन्, तर प्रदेश अध्यक्षमा विनोद ढकाल र घनश्याम खतिवडा मुख्य प्रतिस्पर्धी छन्। चुनाव लडेपछि हारजित सम्भव हुन्छ, यो पार्टीभित्रकै कुरा हो। उनले भने, भरसक नौबत नआओस्, अलिकति पार्टीका नेताहरूको नेतृत्वको के मूल्याङ्कन छ अलिकति इशारा पनि बुझ्नुहोस् र काम गर्नुहोस्। यदि त्यसो गर्न सक्नुहुन्न भने स्वास्थ्य हिसाबले प्रतिस्पर्धा गर्नुहोस्। मैले अध्यक्षको हिसाबले केही भनिरहनु आवश्यक छैन। एमाले विरुद्ध घेराबन्दी भइरहेको बताउँदै उनले अहिलेको आवश्यकता एकता भएको बताएका छन्। उनले चुनावबाट नेतृत्व चयन भए पनि पार्टी एकताबद्ध भएर जानुपर्ने बताएका छन्। एकताबद्ध हुनका लागि यस्ता अधिवेशनमा सर्वसम्मति भएर पनि जान सक्छ, त्यो झन राम्रो हो, झन लोकतान्त्रिक कुरा हो। यदि सर्वसम्मत भएन भने बिना वैमनस्यता, बिना कुइनो ठोकाठोक एक अर्कालाई अल्झाउने कुरा छाडेर स्वास्थ्य प्रतिस्पर्धा गर्नुहोस्। हारजित भएपछि चित्त नदुखाउन पनि उनले आग्रह गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले आइतबार पर्साको वीरगञ्जमा सभा गर्ने भएको छ। राप्रपा नेपालले घण्टाघर नजिकैको टेम्पो चोकमा सभा गर्ने तयारी गरिरहेको पार्टीका वरिष्ठ उपाध्यक्ष राजीव पराजुलीले जानकारी दिएका छन्। पूर्व मन्त्री समेत रहेका पराजुलीका अनुसार यो सभा काठमाडौँको विरोध प्रदर्शनको निरन्तरता हो। हामी भ्रष्ट व्यवस्थाको अन्त्यको लागि देशका विभिन्न भागहरूमा यसै गरी विरोध प्रदर्शन र सभाहरू गर्दै आन्दोलनको वातावरण तय गर्नेछौँ, उनले भने। राप्रपा नेपाल पर्साका अध्यक्ष नरेश सिंहका अनुसार कार्यक्रमको तयारी अन्तिम चरणमा पुगेको र जनसहभागिता गराउन जनपरिचालन गरिएको छ। सभालाई पार्टी अध्यक्ष कमल थापा लगायत केन्द्रीय नेताहरूले सम्बोधन गर्ने पार्टीले जनाएको छ। अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी की प्रमुख कार्यकारी अधिकृत सीईओ एलिस अलब्राइट आइतबार काठमाडौँ आउने भएकी छन्। एमसीसी की सीईओ एलिस काठमाडौँ 5 दिनसम्म रहने कार्यतालिका रहेको छ। अमेरिका र नेपाल सरकार बीच सम्झौतामा हस्ताक्षर भएको 6 वर्षपछि गएको 13 भदौमा कार्यान्वयनमा गएको छ। एमसीसी सीईओ एलिस यसैको कार्यान्वयनमा गएको उपलक्ष्यमा नेपाल आउन लागेको काठमाडौँ स्थित अमेरिकी दूतावासले जनाएको छ। एमसीसी प्रमुख कार्यकारी अधिकृत एलिस अलब्राइट नेपाल अमेरिका बीचको द्विपक्षीय समझदारी मनाउन र एमसीसी नेपाल कम्प्याक्ट सम्झौताको सफल सुरुवातको उपलक्ष्यमा अर्को साता नेपाल भ्रमण गर्नुहुने भएको छ। काठमाडौँ स्थित अमेरिकी दूतावासले भनेको छ। दूतावासका अनुसार भ्रमणका क्रममा एमसीसी की सीईओ एलिसले नेपाल सरकारका वरिष्ठ नेतृत्वकर्ताहरूसँग शिष्टाचार भेट गर्ने र कार्यान्वयनका अगाडि चुनौतीलाई सम्बोधन गर्न एवं कम्प्याक्टका लाभहरू नेपालीहरूसम्म पुर्याउन एमसीसी दृढ साझेदारीका रूपमा रहने प्रतिबद्धता माथि जोड दिने दूतावासको भनाइ छ। एलिसले काठमाडौँमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, अर्थमन्त्री प्रकाश शरण महत, परराष्ट्र मन्त्री एनपी साउद, ऊर्जा मन्त्री शक्ति बस्नेत लगायत अन्य सरकारी उच्च अधिकारीसँग भेटवार्ता गर्ने तय भएको छ। भेटमा उनले एमसीसी कार्यान्वयनमा भएको ढिलाइका कारण अल्झिएका परियोजना र तिनका समस्याबारे छलफल गर्ने जनाइएको छ। त्यसबाहेक उनले अन्य राजनीतिक दलका केही शीर्ष नेताहरूसँग पनि भेट्ने योजना रहेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सरुवा भएका कर्मचारीलाई तुरुन्त रमाना दिन निर्देशन दिएको छ। रमना भएर जानुपर्ने धेरै कर्मचारीले हालसम्म पनि रमना नलिएका कारण सार्वजनिक सेवा प्रवाहमा प्रत्यक्ष असर परेको भन्दै मन्त्रालयले मन्त्रालय, आयोग, सचिवालय, कार्यालय, प्रदेश र स्थायी तहलाई रामना दिन निर्देशन दिएको हो। मन्त्रालयले नियम बमोजिम सरुवा, पदस्थापना, कामकाज, काज र काज फिर्ताका निर्णय बमोजिम नै रमना दिन भनेको हो। स्थानीय सरकार सञ्चालन ऐन बमोजिम स्थानीय तहमा खटाइएका प्रमुख प्रशासकीय अधिकृत सहित संघीय निजामती कर्मचारीलाई प्रचलन कानुन बमोजिम रमना दिन निर्देशन दिएको छ। मन्त्रालयले निजामती सेवा नियमावली 2050 को नियम 40 बमोजिम रमना दिई 7 दिनभित्र यस मन्त्रालयमा जानकारी गराउनु पर्ने गरी संघीय मामिला मन्त्री अनिता देवीले मन्त्री स्तरीय निर्णय गरेकी छन्। अहिले सरुवा भएका कर्मचारीहरू रमना नलिई साबिकै कार्यालयमा बसिरहने विकृति मौलाएको छ। सम्बन्धित कार्यालयले पनि विभिन्न बहानामा रमना नदिने समस्या समेत छ। सरकारले सरुवा गर्दा तोकिएका कार्यालयमा समयमै नजाने प्रवृत्ति मौलाएपछि 7 दिनको समय दिएर परिपत्र गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले पुराना सबै दलको संयुक्त सरकार बनाउन ती दललाई सुझाव दिएका छन्। देशमा व्याप्त बेथितिलाई ठिक गर्ने अन्तिम अवसरका रूपमा अब यो 4 वर्षका लागि पुराना दल एकै ठाउँमा उभिन सुझाव दिएका छन्। हामी बाहेकको सहमति सरकार बनाउनुहोस्, हामी प्रतिपक्षी मोर्चा सम्हाल्छौँ, उनले सामाजिक सञ्जालमा लेखेका छन्। यो अवसरको सदुपयोग गरेर 33 वर्षमा गरेका गलत काम सच्याउने हो कि मिलेमत्तो गरेर तिनलाई ढाकछोप गरी प्रमाण लुकाएर थप अपराधीलाई छुटाउने बचाउने हो, त्यो तपाईँको जिम्मा। पुराना दलले मिसन 84 भन्न नसुहाउने उनको भनाइ छ। पुराना दलका लागि हालदेखि 2083 सालसम्म रहेकाले मिसन 84 भन्न नमिल्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रविको तर्क छ। तपाईँको लागि त मिसन 80 नै छ त, मिसन 7 सालदेखि निरन्तर मिसन नै मिसन थियो त, केही भएन पनि मिसन 63 देखि त अवसर नै अवसर थियो होला। रवि भन्छन्, अझ मिसन 80, मिसन 81, मिसन 82, मिसन 83 छँदैछ त। यो 4 वर्ष सबै मिलेर यसरी काम गर्नुहोस्। यो बीचको अवधिमा काम गरेर नयाँ लोक रिझाइवाला सिद्धान्त नभएका, आफ्नै शहीद नभएका दललाई पुरानै असान्दर्भिक बनाउन उनले चेतावनी दिएका छन्। 4-4 वर्ष बाँकी छ, गर्नुहोस् काम र देखाउनुहोस् आफ्नो अपार क्षमता। जनताले तपाईँलाई यसरी भोट दिउन् कि हाम्रो जमानत जफत होस्, रविले लेखेका छन्। चारवटा सही निर्णयले मात्रै पनि मुलुकमा धेरै सुधार हुन सक्छ। तपाईँहरूसँग 4-4 वर्ष छ, गर्नुहोस् निर्णय र देखाइदिनुहोस् हामी सबैलाई। दुई शक्ति मध्ये एउटा शक्ति सकिनुपर्ने रविको जिकिर छ। पुराना दललाई चेतावनीको शैलीमा उनले भनेका छन्, राजनीतिको एउटा सटर त बन्द हुनै पर्छ हजुर, कि तपाईँको कि हाम्रो। र समाचारको अन्त्यमा खेल खबर। चीनको हान्जाउमा भइरहेको 19औं एसियाड अन्तर्गत स्पोर्ट्सको Peace Ellis Asian Games version PUBG मोबाइलमा नेपाली टोली सेमिफाइनलमा प्रवेश गरेको छ। शुक्रबार चाइना झाङझुङ स्पोर्ट्स सेन्टरमा एलिमिनेस राउन्ड क्वार्टर फाइनल खेलमा आफ्नो समूहमा दोस्रो हुँदै नेपाल सेमिफाइनलमा पुगेको हो। अन्य सामान्य गेम भन्दा फरक शैलीको यस गेममा सेमिफाइनलमा दुई समूहमा 4-4 टिमले प्रतिस्पर्धा गर्नेछन्। सबिन कुमार प्रजापति, दिपेश गुरुङ, साहस भण्डारी, समीर गुरुङ र सङ्गीत सङ्गिन भट्टराई सम्मिलित नेपाली टिमले शुक्रबार 54 मिनेट 04 842 सेकेन्डको टाइमिङ निकाल्दै समूह सीमा दोस्रो भएको हो। यस समूहमा हङकङ शीर्ष स्थानमा रहँदै सेमिफाइनल पुगेको छ। प्यालेस्टाइन र साउदी अरेबिया भने यस समूहबाट बाहिरिएका छन्। यसअघि पहिलो चरणमा नेपाल आफ्नो समूहमा दोस्रो भएको थियो, तर दोस्रो हुने मध्येबाट पनि उत्कृष्ट बन्दै क्वार्टर फाइनलमा प्रवेश गरेको थियो। यस्तै शुक्रबारै भएको एलिमिनेसन अन्तर्गत समूह एबाट दक्षिण कोरिया र थाइल्यान्ड, समूह बीबाट आयोजक चीन र चाइनिज ताइपे तथा समूह डीबाट जापान र इन्डोनेसियाले सेमिफाइनलमा स्थान बनाएका छन्। अब यी 8 टोलीलाई सेमिफाइनलमा 4-4 टोलीको दुई समूहमा विभाजन गरेर खेलाइनेछ। सेमिफाइनलमा दुवै समूहको शीर्ष दुई स्थानमा रहने दुई दुई टोली फाइनल चरणमा पुग्नेछन्। फाइनल चरणमा 4 टोली बीच प्रतिस्पर्धा हुनेछ, जसमा शीर्ष 3 टोलीले पदक पक्का गर्नेछन्। नेपाल सेमिफाइनलमा आफ्नो समूह शीर्ष 2 स्थानमा रहे फाइनल पुग्नेछ र त्यसमा शीर्ष 3 मा रहेमा पद पक्का गर्नेछ।
समाचारको अन्त्यमा हेल्थ टिप्स अन्तर्गत आज तपाईँलाई हामी रक्तचाप ह्वात्तै घट्यो भने के गर्ने भन्ने बारे जानकारी दिनेछौँ। कृपया हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। जब कसैको शरीरमा रगतको प्रवाह सामान्य भन्दा कम हुन्छ, त्यसलाई न्यून रक्तचाप भनिन्छ। तर मानिसहरूले न्यून रक्तचापलाई गम्भीर रूपमा लिँदैनन्, जबकि शरीरमा कम रक्तचापका कारण आवश्यक अङ्गहरूमा पुनः रगत पुग्दैन, जसले गर्दा तिनीहरूको काममा बाधा पुग्छ। मानिसको शरीरमा हुनुपर्ने सामान्य रक्तचाप 120/80 हो। यसबाट अलिकति तलमाथि हुँदा फरक पर्दैन। माथिल्लो रक्तचाप 90 देखि 120 सम्म रह्यो भने त्यो सामान्य हो। तल्लो रक्तचाप 60 देखि 80 सम्म भयो भने त्यो पनि सामान्य नै हो। तर माथिल्लो 90 भन्दा तल र तल्लो 60 भन्दा तल गयो भने त्यो न्यून रक्तचाप हो। न्यून रक्तचाप हुनु पनि स्वास्थ्य समस्या नै हो। न्यून रक्तचाप भएर रिङ्गाटा लाग्ने, मुटुको धड्कन बढ्ने, कमजोर महसुस हुने, आँखा धमिलो हुने जस्ता लक्षण देखा पर्न सक्छन्। न्यून रक्तचाप हुँदा शरीरमा रगतको दबाव कम भएर मुटु, किडनी, फोक्सो र दिमाग जस्ता अङ्गसम्म पुरा रगत पुग्न सक्दैन। त्यसैले न्यून रक्तचाप के कारणले भएको हो भन्ने कुरा पत्ता लगाउन जरुरी छ। न्यून रक्तचाप हुन सक्ने कारणहरू। न्यून रक्तचाप हुनुमा एउटा मात्र नभएर विभिन्न कारण हुन सक्छ। मुटुको समस्याको कारण फोक्सोमा हावा जम्दा, कुनै औषधि सेवन गर्दा पनि रक्तचाप कम हुन्छ। साथै लामो समय पानी नखाई बस्दा, डिहाइड्रेसन भएर झाडा बान्ता भएको बेला, तनाव धेरै भयो भनेर सेप्सिस भयो भने पनि रक्तचाप कम हुन सक्छ। पुरुषको तुलनामा महिलाको रक्तचाप न्यून। महिलामा हुने विभिन्न हार्मोनको कारण पुरुषको तुलनामा महिलाको रक्तचाप कम हुन्छ। साथै पुरुषको र महिलाको स्वभावमा भिन्नता र पुरुषको तुलनामा कम तनाव लिने भएको हुनाले पनि महिलाको रक्तचाप पुरुषको तुलनामा कम हुन सक्छ। न्यून रक्तचापको प्राथमिक उपचार। न्यून रक्तचाप हुँदा घरमै प्राथमिक उपचार गर्न सकिन्छ। न्यून रक्तचाप भएर चक्कर लाग्यो भने उभिराख्नु हुँदैन। सजिलो गरी सुतेर खुट्टा माथि उठाउनु पर्छ। खुट्टा माथि उठाइयो भने शरीरमा रक्त सञ्चार राम्ररी हुन्छ र रक्तचाप सामान्य अवस्थामा आउन सक्छ। डिहाइड्रेसनको कारण रक्तचाप भएको छ भने पानीमा थोरै नुन राखेर र अन्य झोलिलो पदार्थ पिउनुपर्छ, जसले प्रेसर बढाउन मद्दत गर्छ। उच्च रक्तचापको जस्तो न्यून रक्तचापमा धेरै औषधि सेवन गर्नुपर्ने हुँदैन। कतिपय अवस्थामा प्रेसर 90/60 छ तर चक्कर लाग्ने, कमजोर महसुस हुने जस्ता लक्षण देखा पर्दैनन् भने आत्तिहाल्नु पनि पर्दैन। प्रेसर कम हुने कारण पत्ता लगाएर त्यसको उपचार गरेपछि रक्तचाप सामान्य अवस्थामा आउँछ। दर्शकवृन्द, तपाईँलाई हामी आजको श्रृङ्खलामा रक्तचाप ह्वात्तै घटे के गर्ने भन्ने बारे जानकारी दियौँ। हाम्रो सामग्री कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव एवं प्रतिक्रिया दिनुहोला र हाम्रो यो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्तजन, इष्टमित्रहरूमा सेयर गर्न नभुल्नुहोला।